अब विकास लगेर पनि काम गर्नु सक्दैन जस्तो देख्यो मैले। अब जिल्लामा हेर्नुहोस्, पोहोर मैले एउटा बजेट लगेर गएको अध्यक्षज्यू, 50 लाखको बजेट लगेको, 44 लाखको टेन्डर गरायो, 44 लाखको 32 लाखमा घटेर हाल्यो, 32 लाखले 28 लाखमा बेचिएछ, 28 लाखले 22 लाखमा बेचेछ। ओ लालगाईजी र मेरो वडा एउटै हो, अस्ति मैले उहाँले पनि गाडी त्यही बाटो लगेर जानुभयो होला। सिमेन्ट कति हाल्ने भन्थ्यो, 3 बोराले हाल्ने भनेर चाहिँ ढलान हेर्नुहोस्। जब 8 बोराको इस्टिमेट छ 3 बोराले गर्छु भन्छ। मेरै गाउँको भाइ भतिजहरू लालगाईजीलाई पनि मैले अनुरोध गरेँ, अनि मैले गएर ल भाइहरू 8 बोरा हाल्ने हो 7 बोरासम्म हाल्नुहोस् भनेर 7 बोरा के हाल्थ्यो, 5 बोराले काम गर्यो। विकास लगेर पनि जिल्लामा व्यवसायी साथीहरूले यस्तो तरिका कामहरू गर्छ, के विकास लाने, लानलाई पनि क्वालिटी कामै दिनु सक्दैन, कर्मचारी छैन। मैले अरू कुरा पनि गरेको छु साथीहरू, यो देशमा एकचोटि कर्मचारीहरू सबै सचिवदेखि मुख्य सचिवदेखि सबैलाई करारमा राख्नुपर्छ भनेर मैले यो कुरा हाउसमा पनि राखिसकेको छु। यो कर्मचारीहरूले ओहो मैले त पहिलो पहिलो हामीले त अलिअलि काम दिएको जस्तो कर्मचारी टेरेको जस्तो लाग्यो मलाई पहिलो पहिलो। आजकल कर्मचारी त हेर्नुहोस् टेर्दैन। त्यो हिसाबले कर्मचारीहरूले हामी व्यवसायी साथीहरूलाई धेरै दुःख दिएका छ। त्यो हिसाबले नेपाल निर्माण व्यवसाय महासङ्घले लाग्नु पर्यो। यो निकासीको लागि, पेमेन्टको लागि म महासङ्घ अध्यक्षज्यूले भन्थे, यो हाम्रो चाहिँ पहिलाको अर्थमन्त्रीज्यू, हाम्रो चाहिँ सरकार नेपाली काङ्ग्रेसको चाहिँ अर्थमन्त्रीज्यूले भन्नुहुन्थ्यो, यसले बजेटै दिएन भन्नुभएको थियो। तर अहिलेको चाहिँ माओवादी अर्थमन्त्रीज्यू हुनुहुन्छ, बजेट कति गएर बजेट कति दियो त्यो पनि म चाहिँ महासङ्घ अध्यक्षज्यू त्यसको पनि म जानकारी गराउँछु।